प्रस्तुत छ 2078 साल आश्विन महिनाको 24 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा सूर्य नारायणको कृपा र भगवान उनै पशुपतिनाथको कृपा, माता भवानीको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रमसम्म 2078 साल आश्विन महिनाको 24 गते आइतबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबेसन 2021 अक्टोबर महिनाको 10 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथवा चतुर्थी तिथि आज बिहानको 8:55 सम्म, त्यस पछाडि पञ्चमी। अनुराधा नक्षत्र आज रातिको 7:36 सम्म, त्यस पछाडि ज्येष्ठा। आयुष्मान योग आज रात्रिको 8:33 सम्म, त्यस पछाडि सौभाग्य। वृष्टिकरण आज बिहानको 8:55 सम्म, त्यस पछाडि बब। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:01, सूर्यास्त बेलुकाको 5:38 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नवरात्र पर्व चलिरहेको अवस्था छ अझै र भद्रा बिहानको 8:55 सम्म उपाङ्ग ललिता व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:13 देखि बेलुकाको 5:40 सम्म, काल उत्तर दिशामा उद्वेग बेला बिहानको 6:03 देखि बिहानको 7:30 सम्म, यमघण्टा पूर्वाह्नको 11:51 देखि मध्याह्नको 1:19 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोषान्तिका लागि घिउ, पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ अमृत बेला बिहानको 7:30 देखि पूर्वाह्नको 11:51 सम्म, शुभ बेला दिउँसोको 1:19 देखि दिउँसोको 2:46 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु र शुक्र पनि रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा राहु, चन्द्रमादेखि 11औं भावमा कन्या राशिमा सूर्य, मंगल र बुध रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
हजुरहरूको राशि मेष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा गोपनीयता भङ्ग हुने खतरा तपाईहरुका लागि देखिएको छ। यानि कि आफूले अलिकति कुनै पनि कामहरू गर्नुहुन्छ भने छिटो सुनाउने काम अरूलाई नगर्नुहोला, आफ्नै हिसाबले तपाईहरु अघि बढ्नुपर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। सामान्य डर र त्रासहरू दिनको सुरुवातमा रहन सक्छ, तर नआत्तिनुहोला। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहे पनि अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिएको छ। त्यसैले आज तपाईहरूले अधिकाधिक वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका प्राप्त गर्न सकिन्छ र सुधार गरे अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूको विशेष स्वास्थ्य स्थितिमा केही तलमाथि पर्छ कि आफूले आहार विहारमा थोरै ध्यान दिए राम्रो हुन्थ्यो भन्ने समय तपाईहरूका लागि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने परिस्थिति तपाईहरूका लागि बन्न सक्ने समय पनि देखिएको छ। आज नयाँ काममा अघि बढ्नु तपाईहरूका लागि पटक्कै पनि राम्रो हुँदैन। आज आफूले दैनिक गर्दै भन्दै आइरहेका पुराना कामधन्दा आदिमा नै अघि बढ्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज मेहनत गर्दै जाँदा दिनको अन्त्यमा चाहिँ काम बन्न सक्छ, तर दिनको सुरुवातमा भने दिगदारीपना तपाईहरूमा बन्न सक्ने सम्भावना देखिएको छ। मनमा निराशा र वैराग्यका भावनाहरू मरारिन सक्ने सम्भावना देखिएको छ। कतै छोटामोटा यात्राहरूबाट त राम्रै होला, तर लामो यात्रामा निस्कँदै हुनुहुन्छ भने होस पुर्याउनुपर्छ, सचेत रहनुपर्छ है भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले कतै बास बस्नका लागि जाँदै हुनुहुन्छ भने पनि विचार पुर्याउनु पर्ने समय देखिएको छ। आज केही विघ्न बाधा र चुनौतीहरूको सामना गर्नुपर्ने समय देखिएको हो। आज खासै भन्नुपर्दा तपाईहरूले आफन्त, चेलीमाइती अथवा कोही न कोही इष्टमित्रका बीचमा कुनै आर्थिक लेनदेनका व्यवहारहरू गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्ने समय हो। हुन त सेतो रङको प्रयोग गर्नुहुन्छ भने यस्ता विभिन्न अशुभतामा कमी हुन्छ, तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। अनि उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको हो। खासै भन्नुपर्दा आज प्रेमी प्रेमिकाले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ। अनि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले अध्ययन तथा अध्यापनका क्षेत्रमा पूर्ण रुचि राख्न सकिन्न कि भन्ने समय पनि देखिएको छ। अलिकति मनोरञ्जन आदिमा ध्यान केन्द्रित हुन सक्छ, धन खर्च आदिमा तपाईहरूको मन हौसन सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले होस पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
टरस वृष राशि,
हजुरहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मनमा बेचैनीपनाहरू केही थिए भने यो कम हुन सक्ने सम्भावना देखिएको छ। आज सकारात्मक सोच विचार आदिले तपाईहरूमा डेरा जमाउन सक्ने समय देखिएको हो। मनोरञ्जनमा केन्द्रित हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज साझेदारी वा पार्टनरसिपमा केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। बिस्तार बिस्तार गरेर आफूले सम्हालिन सक्नुहुन्छ भन्ने समय हो। नयाँ मित्र बनाउनका लागि तपाईहरू उत्सुक हुन सक्ने सम्भावना देखिएको छ। आज सातौं भावमा रहेको चन्द्रमाले तपाईहरूलाई केही हदसम्म राम्रो गर्न सक्ने सम्भावना देखिएको छ। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सक्नुहुनेछ। उपलब्धिमूलक तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ अथवा उपलब्धिमूलक कुनै पनि काममा अघि बढ्न सक्नुहुन्छ भन्ने समय हो। आतिथ्यपूर्ण मान सम्मान आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। विभिन्न भौतिक साधन आदिलाई जुटाउन सक्ने समय पनि देखिएको हो भने आज कतै अड्किएका कामहरूलाई अघि बढाउन चाहनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। आफ्नो ठाउँ अनुसार, आफ्नो स्थिति अनुसार आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। केही ज्ञान तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले नयाँ नयाँ खोजमा चाहिँ अघि बढ्न सक्ने सम्भावना पनि देखिएको छ र तपाईहरूले दाम्पत्य जीवनलाई पनि केही हदसम्म राम्रो बनाउन सक्ने सम्भावना देखिएको हो। प्रियजनसँगको भेटघाटले तपाईहरूलाई राम्रो हुन सक्छ। आफूले दिन रमाइलो बनाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। प्रेम र मित्रताको बन्धनलाई तपाईहरूले कस्न सक्ने सम्भावना पनि देखिएको हो भने आज जीवनशैलीमा केही परिवर्तन आउन सक्छ। आफ्ना इप्सित कामनाहरूलाई पूरा गर्नका लागि तपाईहरू कसिनुहुन्छ भन्ने समय हो। खासै भन्नुपर्दा आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा सहयोगी आदिलाई साथ दिनुपर्ने समय पनि हो भने आफूले पनि साथ पाइन्छ भन्ने समय देखिएको छ। आज आत्मीय मित्र वा नातेदार आदिको सन्तुष्टिका निमित्त तपाईहरूले कुनै न कुनै कार्य गरिदिनु पर्ने अवस्था आउन सक्छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा तपाईहरूका लागि राम्रो हुनेछ। प्रवास क्षेत्र राम्रो मान्न सकिन्छ। साङ्गठनिक टिम निर्माण गरेर केही काम गर्ने सोच बनाउनु भएको छ भने पनि सकारात्मक समय तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूले अलि बढी ज्यादा आज सुन्तले रङको प्रयोग गर्नुभए राम्रो हुनेछ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ राम्रो हुँदै जान्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज महिला तथा विपरीत लिङ्गीय पात्रसँग तपाईहरूले केही साथ र सहयोग लिन सक्नुहुन्छ। एकअर्का बीचमा आकर्षण बन्न सक्छ। छात्र छात्रा आदिका लागि समय राम्रो हो। वैदेशिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आत्मबल र हिम्मतका साथमा गरेको कामले तपाईहरूलाई लाभ दिन सक्ने सम्भावना देखिएको छ। मनमा उत्पन्न भएको जुन डर र त्रासलाई तपाईहरूले हटाउँदै अगाडि बढ्नुपर्छ। घरिघरि केही समस्याहरू त आउला, तर पनि पूर्ण विचलित हुनु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। आजको दिन मिश्रित फलदायी पनि देखिएको छ। खास गरी आज मनभित्रका विकारहरू तपाईहरूले निकाल्न सक्ने सम्भावना देखिएको छ। काम क्रोध आदिलाई तपाईहरूले नियन्त्रण गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज रकम र भौतिक साधनहरू आफूले कहीँबाट जुटाउन सक्ने अथवा कतैबाट आफूले प्रयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ र गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट लाभ पनि मिल्न सक्ने दिन हो। आज तपाईहरूले कतै छोटा मोटा यात्राहरूको योजना बनाउँदै हुनुहुन्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि समय राम्रो हो र इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। परिस्थितिसँग सम्झौता गर्नुपर्ने समय आजको दिन तपाईहरूका लागि देखिएको छ। तर लक्ष्य प्राप्तिका लागि अघि बढ्ने व्यक्तिहरूले अवश्य पनि लाभ लिन्छन् नै भन्ने खालको समय पनि देखिएको छ। आज कामको चापबाट थोरै फुर्सद प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। घरायसी कामहरूमा तपाईहरू ज्यादा भन्दा ज्यादा व्यस्त रहनु पर्ला। मान्यजन आदिको आशीर्वाद ग्रहण गर्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। विभिन्न सहयोग र उपहार आदि आफूले प्राप्त गर्न सक्ने सम्भावना पनि हो। आजको दिनमा तपाईहरूले आफ्नो क्षेत्रमा पकड जमाउन सक्नुहुनेछ, आफ्नो विषयमा अगाडि बढ्न सक्नुहुन्छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेललाई विचार गरेर अगाडि बढ्नु भए पूर्ण डराउनु पर्ने, पूर्ण आत्तिनु पर्ने हुँदैन। मनमा घरिघरि तपाईहरूलाई चाहिँ थोरै केही न केही चिन्ता बढेको अथवा मन चाहिँ उथलपुथल भएको महसुस त होला, तर पनि आत्तिनु हुँदैन। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाजमा अघि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले आज कुनै न कुनै पुराना कामधन्दा आदिलाई अगाडि बढाउनु पर्ने अवस्था पनि आउन सक्छ। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ आजको दिनमा। खासै भन्नुपर्दा आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुनेछ। तपाईहरू पूर्ण टाढिनुपर्छ नै भन्ने खालको समय चाहिँ होइन। आज वाद विवाद आदिमा सामेल हुनु राम्रो चाहिँ हुँदैन। झैझगडा आदिबाट बच्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज कतै तपाईहरूले धन प्राप्तिका लागि चालेका कदमहरू सार्थक हुने तर खर्च पनि कतै कतै हुन सक्ने सम्भावना देखिएको छ। यानि कि खर्चको मात्रालाई चाहिँ कमी गर्नुपर्छ है भन्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि, इष्ट देवता उनै बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरू लगनशील बन्न सक्नुहुनेछ, धैर्यवान बन्न सक्नुहुनेछ र आफूले हाँके ताकेका कामबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको बुद्धि क्षेत्रमा यानि कि पाँचौं भावमा रहेको चन्द्रमाले तपाईहरूको बुद्धिमा निखारता आउन सक्छ। सकारात्मक सोचको उदय आजको दिनमा पनि हुन सक्छ। आज तपाईहरूले चाहिँ दिमाग ख्याएर लाभ लिन सक्ने समय देखिएको छ। दिमागी क्षेत्र एकदम राम्रो हो। आजको दिनमा लक्ष्य पहिल्याउन तपाईहरूले सक्षम बन्नुहुनेछ। किशोर किशोरी आदिका लागि प्रेमिल भावनामा डुब्ने समय देखिएको छ। भाइ बहिनी आदिका क्रियाकलापहरूले तपाईहरूलाई खुसी बनाउन सक्छ। तपाईहरू सन्तुष्ट रहन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूका इच्छा शक्तिहरू ज्यादा भन्दा ज्यादा बढ्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चिताएका काममा अघि बढिरहँदा राम्रो हुन सक्ने समय पनि देखिएको छ। गुरुजन आदिको सहयोग र आशीर्वचन तपाईहरूलाई प्राप्त हुन सक्ने समय पनि देखिएको छ। सन्तति वा आफ्नो प्रतिभालाई प्रदर्शन गरेर तपाईहरूले लाभ लिन सक्नुहुन्छ। प्रशंसा र प्रसिद्धि पाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। हरेक ठाउँमा आफूले काम गर्दै जाँदा ईर्ष्या गर्नेहरूको संख्या त बढ्ला, तर आत्तिनु पर्दैन। प्रतिस्पर्धीहरूलाई उछिन्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ र आम्दानी बढाउन सक्नुहुन्छ, केही अवसरहरू पनि मिल्दै जान्छ भन्ने समय देखिएको हो। आफ्नो क्षेत्रमा अधिकार जमाउन खोज्नेहरूलाई आज कमजोर बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज वैदेशिक कामकाजमा सक्रिय रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्नुपर्छ। तपाईहरूले केही सट्टापट्टा काम आदिमा अघि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज अग्रज व्यक्तिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुभयो भने, शुभचिन्तक आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। गाढा हरियो रङको प्रयोग आजको दिनमा गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले धार्मिक क्षेत्रमा लगनशील बन्न सक्ने सम्भावना देखिएको छ। आज अलिकति परपाहुना आदिको आगमन पनि हुन सक्छ अथवा आफू कतै परपाहुना लाग्न जानुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा नयाँ व्यक्तिहरूसँग तपाईहरूको चिनजान हुन सक्ने, भेटघाट हुन सक्ने सम्भावनाहरू पनि ज्यादा देखिएको छ। आज तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि, पठन पाठनमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन, केही नयाँ ज्ञान लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। अलिकति आराम गर्नुपर्ने समय पनि हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
हजुरहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय विचार गर्दा आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा विशेष सचेत र सतर्क रहनुपर्छ। केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि निकै होस पुर्याउनुहोला, कतै महँगोमा पर्न सक्ने सम्भावनाहरू ज्यादा देखिएको छ। भर्सक आजको दिनमा नयाँ कामको थालनी गर्नुभन्दा, नयाँ चिजवस्तुहरू किन्नुभन्दा अलिकति केही समय केही दिन पर्खिएको तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले आफूले कृषि क्षेत्रमा हुनुहुन्छ भने अथवा होइन तपाईहरू चाहिँ फलफुल आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ, कृषिजन्य चाहिँ वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सामान्य राम्रो पनि हुन सक्छ। तर आज पैसा पनि कमिन्छ, तर कहाँ जान्छ त्यो थाहा हुँदैन। त्यसैले आज निकै सचेत तपाईहरू रहनुपर्छ। मुठी कस्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। समय अलिकति तपाईहरूका लागि त्यति उत्तम चाहिँ होइन, तर पनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा तपाईहरूले पूर्ण निराश नै भइहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। एकोहोरो र निराशापूर्ण मनोभावको उदय हुन सके तापनि तपाईहरूले बिस्तार बिस्तार गरेर आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने समय देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि अथवा अरूको काम गरेर दाम लिँदै हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिएको छ। चिन्ता, शङ्का र छटपटी बढ्न सक्ने सम्भावना पनि देखिएको हो। पुराना सम्झौता तोड्नुपर्ने आवश्यक पर्ने हुन सक्छ। खासै भन्नुपर्दा तपाईहरूले पशुधन आदिबाट केही लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूका इच्छा, आकांक्षा, महत्वाकांक्षा जाग्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा पढाइ लेखाइमा ध्यान केन्द्रित गर्नुभए राम्रो हुनेछ। हुन त तपाईहरूमा केही अल्छीपना पनि बढ्न सक्छ, हडबडीले चाहिँ कामहरू बिग्रन पनि सक्छ। ज्यादा तपाईहरूलाई छिटो छिटो गरेर काम गर्ने सोच आउँछ र फेरि कामहरू दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न सकिन्न। स्वास्थ्यमा पनि निगरानी गरेको राम्रो हुनेछ। आजको दिनमा थोरै हेलचक्राइ बढ्छ कि खानपान आदिमा भन्ने समय पनि हो। आज तपाईहरूले आमा वा आफन्त आदिबाट चाहिँ केही सल्लाह र सुझाव प्राप्त गर्न सक्ने समय पनि हो।
र उहाँहरूको आशीर्वाद लिनुपर्ने समय पनि तपाईहरुका लागि पनि देखिएको छ। आजको दिनमा गाढा रातो रातो रङको प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने समय हो। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईदेखि व्यक्तिहरू पूर्ण खुसी हुन्छन् भन्न अलि सकिँदैन। आज तपाईहरुले राम्रो गरे तापनि व्यक्तिहरूले नराम्रै सोच्न सक्छन् भन्ने अवस्था देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो, शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरुका इप्सित कामना पूरा हुन सक्ने सम्भावना देखिएको छ। हाँस खेल र मनोरञ्जन आदिमा तपाईहरू रमाउन सक्ने समय पनि देखिएको छ। पठन पाठन आदिमा ध्यान केन्द्रित हुन सक्ने समय हो। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग भए अझ राम्रो, नभए पनि तपाईहरूले आज केही नयाँ ज्ञान सिक्ने चासो गर्न सक्ने सम्भावना देखिएको छ। कोही व्यक्तिहरूबाट नयाँ नयाँ कुराहरू सुन्ने, नयाँ नयाँ शब्दहरू आफूले सुन्ने यो सम्भावना बोकेको दिन पनि तपाईहरुका लागि देखिएको छ। परोपकारी भावना त तपाईहरुमा उदय हुन्छ। तपाईहरुले चाहिँ आज अलिकति गरिब दीन दुखी असहाय आदिलाई पनि सहयोग गर्ने सोच बनाउन सक्नुहुन्छ। सामाजिक काममा अगाडि बढिरहँदा तपाईहरुले प्रतिष्ठा आर्जन गर्न सक्नुहुन्छ, तपाईहरुको ख्याति बन्न सक्छ भन्ने समय पनि देखिएको छ। साथीभाइ इष्टमित्र आदिले तपाईहरुका पुराना समस्याहरूलाई सुल्झाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। केही केही अवसरहरू प्राप्त हुन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ र तपाईहरुले विगतका सफलतालाई सम्झिएर आजको दिनमा अलि बढी ज्यादा तपाईहरु आफ्ना कामधन्दा आदिमा सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुले बिछोडिएका परिजन आदिलाई समेट्न सक्ने समय पनि देखिएको हो। आज तपाईहरूलाई अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्छन्, तपाईहरूलाई उत्साह जगाइदिन्छन् भन्ने समय पनि हो। मान्यजन अग्रज व्यक्तिहरूबाट साथ सहयोग र सल्लाह लिनुपर्ने अवस्था देखिएको छ र तपाईहरूले आज उपलब्धिमूलक कतै यात्रा गर्न सक्ने सम्भावना पनि देखिएको छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। राम रमाइलो आदिमा तपाईहरूले ध्यान केन्द्रित गर्दा गर्दै कतै खर्च बर्च आदिमा पो वृद्धि हुन्छ कि भन्ने समय पनि देखिएको छ। विगतको सफलताले थप काम गर्न तपाईहरूलाई हौसला मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काम धन्दा आदिमा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। खासै तपाईहरूले आजको दिनमा निलो रङको प्रयोग गर्नुभए राम्रो हुँदै हुँदै जान्छ अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ राम्रो हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज दाजुभाइ आदिसँगको विवादित विषय आदिलाई पनि तपाईहरूले चाहिँ विशेष हल गर्न सक्नुहुनेछ र राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। धार्मिक कार्यहरूमा रुचि जाग्न सक्छ। आजको दिनमा घरको सरसफाईदेखि हरेक कुरामा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले लाभ लिन सक्ने समय देखिएको छ। आज प्रेमी प्रेमिकाका बीचका समस्याहरू पनि हल हुन सक्छ अथवा तपाईहरूको पनि कुराहरू मिल्न सक्ने सम्भावना देखिएको छ। यसरी हेर्ने हो भने आजको दिन शुभ देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरूको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफूले कुनै पनि गर्ने काम गोप्य तरिकाले गर्नुपर्छ भन्ने समय देखिएको छ। आज आफूले यस्तो काम गर्दैछु भनेर अरूतिर सुनाउँदै हिँड्नुभन्दा पनि आफूले आफ्नै हिसाबले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हुन त तपाईहरूले अलिकति मान्ने गुन्ने अथवा कोही न कोही जानकार व्यक्तिहरूको साथ र सहयोग पनि लिन चाहिँ सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। सहयोगी आदिको भावना बुझ्ने प्रयत्न गर्नुपर्दछ। तपाईहरूले आज सहयोगी आदिले सहयोग तपाईहरूलाई गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले दिनलाई रमाइलो बनाउन सक्ने सम्भावना पनि देखिएको हो। विभिन्न साथ सहयोग र उपहार प्राप्तिको योग पनि तपाईहरूका लागि देखिएको छ। आय आर्जन पनि तपाईहरूका लागि राम्रै हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अलिकति बेलुकाको समयमा चाहिँ तपाईहरूले कतै न कतै धन व्यय गर्न सक्ने सम्भावना पनि देखिएको छ। रोकिएका कामहरू सम्पादन गर्नका लागि समय राम्रो मान्न सकिन्छ। विगतको श्रमबाट प्रशस्त लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले एउटै कामबाट दोहोरो लाभ लिन सक्ने समय पनि देखिएको हो। अरूलाई समेत फाइदा प्राप्त गराउन सक्नुहुनेछ। तपाईहरूले काम गरेर आज सानो प्रयत्नले पनि ठुलो लाभ मिल्न सक्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले आज मनपर्ने भौतिक स्रोत साधन आदिको उपयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। र विशेष तपाईहरूले आजको दिनमा अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा मेहनत गर्नुपर्ने समय पनि देखिएको हो र बिस्तार बिस्तार गरेर राम्रो हुँदै हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूका इच्छा पूर्ति गर्नका लागि रुपैयाँ पैसा कतै खर्च गर्नुपर्ने समय पनि देखिएको छ। केही नयाँ चिजवस्तुहरू किन्ने सोच तपाईहरूमा आउन सक्ने समय पनि देखिएको हो। हलुका ध्वासे ध्वासे रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले गीत सङ्गीत आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि देखिएको छ। अथवा त्यस्तै समयमा तपाईहरूले चाहिँ अघि बढ्दै हुनुहुन्छ, जस्तै गीत सङ्गीत आदिकै क्षेत्रमा समय दिँदै हुनुहुन्छ भने राम्रो पनि हुन्छ भन्ने समय चाहिँ रहन्छ। आज तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईहरूमा विशेष ज्ञानको उदय हुन सक्ने सम्भावना देखिएको छ। हलुका ध्वासे अथवा खैरो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। आजको दिनमा दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने अझ राम्रो हुँदै जान्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आज आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्छ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो क्षमता तपाईहरूले प्रदर्शन गर्न सक्ने समय देखियो। आज तपाईहरूले धन आर्जनका लागि पनि अघि बढ्न सक्नुहुन्छ र कहीँ न कहीँबाट अप्रत्याशित ढङ्गले आफूलाई धनलाभ हुन सक्ने सम्भावनाहरू पनि देखिएको हो। बिछोडिएका परिजनसँगको भेटघाट तपाईहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्छ। केही खुसीको माहौल सृजना हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईलाई अभिप्रेरित गर्नेहरू पनि प्रशस्त तपाईहरूले भेट्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। खासै भन्नुपर्दा विगतको सफलताले पनि तपाईहरूलाई काम गर्न हौसला मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूलाई केही नयाँ काम गर्ने चाहिँ जोस जाँगर पनि आउन सक्छ। केही न केही प्रस्ताव तपाईहरूलाई कसैले गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। तार्किक क्षमताले लाभ र मान सम्मान प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। हुन त आज कोही व्यक्तिहरूसँग झैझगडा र तर्क वितर्क छिटो पो पर्छ कि यसमा पनि विचार गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज बोलीको भरमा तपाईहरूले काम सम्पादन गर्न सक्ने सम्भावना देखिएको छ। कोही व्यक्तिहरूलाई छिटो आफूतिर प्रभावित बनाउन सक्नुहुन्छ। व्यापारी वर्ग आदिले व्यापार गर्दै गर्दा ग्राहक आदिलाई सन्तुष्ट बनाउन सक्नुहुनेछ। आज तपाईहरूप्रति ग्राहकहरू केही न केही आकर्षित बन्न सक्छन् भन्ने समय हो। तर अलिकति तपाईहरूले बोल्दाखेरि ग्राहकहरूसँग चाहिँ आफूले राम्रै तरिकाले बोल्नुहोला। आज दीर्घकालसम्म तपाईहरूले फाइदा लिने कुनै पनि काममा अघि बढ्न सक्ने सम्भावना देखिएको छ। सानो प्रयत्न गरिरहनुपर्छ, आफूलाई लाभ मिल्दै जान्छ। खिसी टेउरी र ईर्ष्या गर्नेको मनोबल आज कमजोर हुन्छ। तपाईहरूप्रति कोही व्यक्तिहरूले नकारात्मक सोच्दछन् भने उनीहरूलाई नै घाटा हुन्छ। तपाईहरूले आत्तिनु पर्दैन। आफूमा आत्मबल, आँट, हिम्मत प्रशस्त बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ नाम दाम दुवै कमाउन सक्ने समय पनि देखिएको हो। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ र लगनशील भइराख्नु भएको छ भने पनि तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले आफ्नो कार्यशैलीले लक्ष्य वा गन्तव्य पहिल्याउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय हो भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। खासै तपाईहरूले डराउने आत्तिने समय त होइन आजको दिनमा, तर घरिघरि तपाईहरूको चाहिँ मुटु चिउ चिउ हुन सक्छ, अलिकति डर र त्रासहरू पनि रहन सक्छ भन्ने समय तपाईहरूका लागि अलिकति बेलुकाको समयमा चाहिँ देखिएको छ। दिनभरि त्यस्तो साह्रो खराब नहोला। अनि विशेष तपाईहरूले आज अरूलाई ज्यादा सहयोग गर्नुपर्ने समय पनि देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अलि बढी ज्यादा खर्च वर्ष आदिमा कन्ट्रोल गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा सचेत र सतर्क रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज खासै भन्नुपर्दा तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि काम धन्दा आदिको हिसाबले हेर्ने हो भने त्यो त ठिकै देखिन्छ, तर तपाईहरूले अलिकति आफूले काम गर्दै जाँदा घर परिवारका सदस्यहरूको ज्यादा आफूलाई याद आएको महसुस गर्नुहुनेछ। आज अरूको बारेमा ज्यादा चिन्ता हुन सक्छ आफ्नो बारेमा भन्दा पनि। आज तपाईहरूले कतै लामो अथवा छोटो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ यात्राबाट पनि भन्ने समय हो हुन त, तर आज तपाईहरूले कोही पनि अपरिचित व्यक्तिहरूले तपाईलाई छिटो फसाउन सक्ने सम्भावना पनि देखिएको छ। छिटो विश्वास नगर्नुहोला। परिचय गाँच्दै आउने अथवा मित्र बनाउँदै आउने व्यक्तिहरूले तपाईहरूबाट फाइदा लिन सक्छन् भन्ने हो यसको मतलब। आज तपाईहरूको 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा धेरै तपाईहरूले आशावादी चाहिँ नभइकन लगनशील र इमान्दारीका साथमा काम गर्नुभयो भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आम्दानीको बाटोमा केही असहजता देखिए तापनि मेहनत गर्दा विभिन्न ठुल्ठुला आर्थिक सङ्कट आदिको निवारण पनि गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज समय र नियमको अनुशासनलाई आफूले उल्लङ्घन पटक्कै गर्नु हुँदैन। आज बुझेर अगाडि बढ्नुपर्छ भन्ने समय हो र नयाँ कामको थालनी चाहिँ तपाईहरू प्रवास क्षेत्रमा रहे पनि स्वदेशमा रहे पनि नगर्नुहोला। सट्टापट्टा आदिबाट अलि बढी ज्यादा बच्नुपर्छ है भन्ने समय हो। प्रतिस्पर्धीहरू ज्यादा हावी हुन सक्छन्, शत्रुहरू सक्रिय हुन सक्छन् भन्ने समय देखिएको छ। तपाईहरूले पनि आँटेका ताकेका हाँकेका काममा गोपनीयता कायम राख्नुपर्ने समय देखिएको हो। छर छिमेकी इष्ट मित्र आदि आफूबाट बाङ्गिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि हो र उत्तर दिशातिरबाट कार्यको थालनी गर्दै अघि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। विभिन्न ठुल्ठुला उपद्रवहरूबाट आफू बच्न सकिन्छ भन्ने समय हो। आज स्वास्थ्यमा पनि विशेष ख्याल पुर्याउनु पर्ने समय देखिएको छ। सानोतिनो हेलचक्राइले गर्दाखेरि खानपान बिग्रियो भने आफूलाई चाहिँ अलिक गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहने व्यक्तिहरूले सचेत र सतर्क रहनुपर्छ अथवा आफूले घरमै बसेर काम गर्ने सोच पो बनाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। ज्यादा आफूले नआत्तिकन धैर्यवान बन्नै पर्छ। आजको दिनमा घर गृहस्थमा केही तपाईहरूले सम्बन्धलाई सुधार गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरूको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरू लगनशील पनि बन्न सक्नुहुन्छ र आँटेका हाँकेका ताकेका कामबाट लाभ पनि मिल्न सक्ने सम्भावना देखिएको छ। आज श्रमको उचित मूल्य पनि तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका सामान्य पहिले पहिले नबनेका कामहरू पनि बन्न सक्ने सम्भावना देखिएको हो। आज लाभ हुने कुनै पनि काममै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। लगनशील बन्दा पछि फाइदा हुने काम प्रारम्भ गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज दिगो फाइदाका लागि आफूले कतै लगानी बढाउनु पर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले कहीँ न कहीँबाट आफ्ना परिवारजनसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। आज तपाईहरूले प्राप्त गरेको धनलाई पनि कतै सदुपयोग गर्न सक्ने समय पनि देखिएको छ। आज भौतिक साधनहरू जुट्न सक्ने, केही नयाँ चाहिँ आफूले वाहन आदि खरिद गर्ने सोच गर्न सक्ने समय पनि हो भने आज केही नयाँ चिजवस्तुहरू किन्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा पिता वा पितातुल्य व्यक्तिहरूको आशीर्वाद लिनुपर्ने समय पनि देखिएको छ। आज सबैसँग तपाईहरूले अलिकति सरसल्लाह गरेर काममा अघि बढ्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुँदै जान्छ। आज तपाईहरूले कृषि क्षेत्रमा खटिरहनु भएको छ अथवा कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज सट्टापट्टा आदिबाट पनि लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको हो। गरेको प्रयासमा लामो समयदेखि रोकिएका कामहरू पनि बन्न सक्छ भन्ने समय देखिएको हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा स्वदेशमा भएका आफन्तहरूको इच्छा पूर्तिका लागि केही आफूले सोच्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा जिम्मेवारी वहन गर्नुपर्ने समय पनि देखिएको छ। अब विशेष तपाईहरूले आजको दिनमा सरकारी पद ओहदामा खट्ने व्यक्ति हुनुहुन्छ तपाईहरू भने पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ भने अझ सुन्तले रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ राम्रो हुनेछ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। आज आफूले घरको सरसफाईदेखि लिएर आफ्नो पनि सरसफाईमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। खानपान आदिमा ज्यादा रुचि बढ्न सक्छ। घर परिवारका सदस्यहरूको चाहिँ रुचि पुरा गर्नका लागि अलिकति आफूले केही न केही खट्नुपर्छ कि गृहिणी वर्गले भन्ने समय पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा तपाईहरू पठन पाठनमा खट्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। त्यसैले खासै तपाईहरूले आत्तिने डराउने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना इप्सित कामना पूरा गर्नका लागि तपाईहरूका लागि पनि आजको दिन निकै राम्रो मान्न सकिन्छ। आज तपाईहरूका चाहिँ आर्थिक कुनै पनि कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आज आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा रहिरहेको अवस्था हो। आफ्नो कर्म क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरू खटिरहँदा राम्रो लाभ मिल्न सक्छ भन्ने समय देखिएको छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय तपाईहरूका लागि देखिएको छ। कर्म क्षेत्रमा रहेको चन्द्रमाले प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिने समय तपाईहरूका लागि देखिएको छ। आज शान्त स्वभाव तपाईहरूको हुन सक्ने सम्भावना देखिएको हो। खासै भन्नुपर्दा तपाईहरूले आफ्नो चाहिँ क्षेत्रमा अरूले अधिकार जमाउन खोज्छन् भने उनीहरूलाई तपाईहरूले सबक सिकाउन सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो क्षेत्रमा आफैले प्रभुत्व जमाउन सफल बन्नुहुनेछ। आज कतै अड्किएका रुपैयाँ पैसा आदिलाई उठाउने तपाईहरूले प्रयत्न गर्न सक्ने समय हो अथवा कहीँ न कहीँ फँसेका पैसाहरूको याद आउन सक्ने सम्भावना पनि देखिएको छ। आज खासै भन्नुपर्दा तपाईहरूले कतै नयाँ कामधन्दा आदिमा अगाडि बढ्नुभन्दा पुरानै कामधन्दा आदिमा अगाडि बढेको त राम्रो त हुन्छ हुन त, तर इमर्जेन्सी आफूले केही गर्नु छ भने पूर्ण आत्तिने समय चाहिँ होइन, शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, यसो गरे राम्रो हुन्छ। आज तपाईहरूले गरेका कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय पनि देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग हिमचिम बढ्न सक्छ। तपाईहरूले चाहिँ एक अर्का बीचका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र आदि, सहयोगी आदिले हिम्मत तपाईहरूलाई दिलाउन सक्छन् भन्ने समय देखिएको हो। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट केही लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज माता पिताको सहानुभूति तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको हो। माता पिता अथवा दाजुभाइ आदिको स्वास्थ्यमा भने सामान्य केही असर पुग्न सक्ने सम्भावना पनि देखिएको छ। आज माया प्रेममा विश्वासको वातावरण कायम हुन सक्ने समय पनि देखिएको छ। घरिघरि तपाईहरूको मन विचलित भए तापनि पूर्ण आत्तिनु पर्दैन। मान्यजन आदिको तपाईहरूले आशीर्वाद लिनु, मान्यजन आदिको तपाईहरूले सेवा गर्नु आजको दिनमा राम्रो हुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै हुँदै जान सक्ने समय देखिएको छ भने दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय देखिएको छ। घरका सासाना कामधन्दा आदिमा आफूले ज्यादा खटिरहनु पर्दा अलिकति आफ्नो शरीर गलेको थाकेको महसुस तपाईहरूलाई हुन सक्ने समय पनि देखिएको छ। तर खासै प्रभाव पर्ने, फरक पर्ने समय भने होइन। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठनमा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्टदेवता अन्नपूर्ण माता, कार्य सिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो समाजमा छुट्टै पहिचान बनाउन सक्ने समय देखिएको छ। अझ सामाजिक अभियन्ताका रूपमा तपाईहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई कोही न कोही व्यक्तिहरूले साथ दिन सक्छन्, कसैले तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने समय पनि देखिएको हो भने प्रतियोगिता वा प्रतिस्पर्धामा आफू सफल बन्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदाखेरि सोचेभन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने समय देखिएको छ। आज एउटै कामबाट दोहोरो लाभ मिल्न सक्छ, तर साझेदारी हिसाबमा तपाईहरूले काम गर्दै हुनुहुन्छ, कोही व्यक्तिहरूसँग मिलेर कतै जाँदै हुनुहुन्छ अथवा कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि ज्यादा सचेत रहनुपर्छ है भन्ने खालको समय पनि देखिएको छ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न सक्ने सम्भावना देखिएको छ। सामाजिक र परोपकारी काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। सामाजिक र परोपकारी काममा तपाईहरूको मन जान सक्छ भन्ने समय देखिएको छ। धार्मिक काममा खटिरहँदा तपाईहरूलाई राम्रो पनि हुन सक्छ। तपाईहरूले अरूको मद्दत पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूको चाहना, इच्छा, आकांक्षाहरू पुरा हुन सक्ने समय भएका कारणले गर्दा तपाईहरूको मन पनि फुरुङ्ग रहन सक्ने समय देखिएको छ। अनुभवी व्यक्तिहरूको तपाईहरूले कुनै पनि काममा अघि बढिरहँदाखेरि सल्लाह र सुझाव चाहिँ जरुर लिनुहोला, चाहे प्रवास क्षेत्रमा भए तापनि चाहे स्वदेशमा रहे तापनि। बौद्धिक र प्राज्ञिक क्षेत्रमा भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा नै हुनुहुन्छ, तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ र पठन पाठनमा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। हुन त घरायसी कामकाजमा पनि आफूले अलि बढी ज्यादा मेहनत दिनुपर्ने समय चाहिँ तपाईहरूका लागि देखिएको चाहिँ छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्ना कामधन्दा आदिमा मेहनत गर्नुपर्ने समय देखिएको छ र लाभ पनि मिल्दै जान्छ, नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ भन्ने समय देखिएको हो। आज साथीभाइ, इष्टमित्र आदि टाढिएका थिए भने पनि नजिक हुन सक्ने सम्भावना देखिएको छ। हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ, शुभ फल मिल्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज कोही पर पाहुना आदिको आगमन हुन सक्ने अवस्था पनि हो भने आफूले पनि अरूका कोही का व्यक्तिहरूका चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्नका लागि कसैको घरमा जानुपर्ने अथवा कहीँ जानुपर्ने छरछिमेकमा यस्तो अवस्थाहरू पनि आउन सक्ने सम्भावना देखिएको छ। खासै अरूलाई खुसी पनि दिन सक्नुहुन्छ र आफूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय हो। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। खासै भन्नुपर्दा दिन राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।